हाई गाइज, आज हाम्रो फोर्थ डे टेनेसीको बसाइमा। अनि हामी बिहानको ब्रेकफास्ट खाएर, सरसफाइ गरेर, ट्याक्क अब हल्का ट्रासेस फालेर चाहिँ अब हामी यहाँबाट 4 घन्टा 35 मिनटको ड्राइभ गरेर अब हामी चाहिँ भर्जिनियाको नेसनल ब्रिज स्टेट जाँदैछौँ हेर्नलाई। हाम्रो सानी पनि रेडी भइन्। यी बिन्ता सबै ज्वाइँ सामान राख्दै हुनुहुन्छ। मैले चाहिँ दुइटी छोरीहरूलाई हेर्दैछु। यता हेर्नु, यसरी खेल्दैछन् छोरीहरू। ज्ञानी भएर जुत्ता पनि नलाइकन, जुत्ता लाउन नमानेर उता उता जाने भन्दै देखाएको थिइन्। म यो चार चार दिनको बसाइमा चाहिँ मैले हाम्रो यो फर्स्ट टाइम हो एयरबिएनबीमा बसेको। सानो बच्चा भएका मान्छेहरूलाई चाहिँ जाउलो साउलो बनाउनलाई अनि बेलुकामा आफ्नो घरमा जब बसे जस्तै गरेर खानासाना बनाएर खानाको लागि चाहिँ धेरै सजिलो हुँदो रहेछ। कसैलाई डिस्टर्ब पनि नहुने, कसैले के भन्ला भन्नु नि सोच्नु परेन। यस्ता सानो बच्चा भएका मान्छेहरूलाई चाहिँ धेरै बेस्ट हुँदो रहेछ गाइस यो एयरबिएनबी। हामीले चाहिँ अब बिन्ता र ज्वाइँको फोटो सेसन हुँदैछ। मैले चाहिँ एकछिन छोरीहरू हेर्दैछु। अब हाम्रो यहाँबाट चाहिँ ट्याक्क अब भर्जिनिया छिर्यौँ। भर्जिनियाको नेसनल ब्रिज स्टेट पार्क भन्नेमा आएर हाम्रो घुमघाम गर्ने तयारी हुँदैछ। हामी चाहिँ पानी सानी खाएर, अब यसो बाथरुम गएर, ट्रासेस फालेर, बोतलहरू फालेर चाहिँ अब भित्र गएर चाहिँ टिकट लिनुपर्छ। अनि यसो हल्का कस्ती भयो भनेर यसो सेल्फी पनि हेरेको, लिपस्टिक अलिअलि खाइछु। अनि हामी भित्र छिर्यौँ। त्यहाँदेखि भित्र छिरेर टिकट लिएर हामी यहाँबाट चाहिँ तल झर्नलाई चाहिँ लास्टै गाह्रो। भर्याङै भर्याङ, नेपालमा कालिका मन्दिरबाट तल झर्दा जस्तै फिल भयो गाइस। अनि यहाँ त्यति झरेपछि चाहिँ सम्म थियो, तल जानलाई चाहिँ सम्म रहेछ, स्ट्रोलर सजिलै लिएर जान सक्ने। अनि हामी चाहिँ यहाँबाट एकछिन हिँडेर अलिकति भित्र गएपछि हामी यो ब्रिज हेर्न आयौँ, नेसनल ब्रिज। यस्तो रहेछ यसको यहाँको विशेष यसैको लागि रहेछ। हामी यो हेरेर, सुन्दर वातावरण, शान्त सुन्दर हेरेर एकछिन तलसम्म ट्रेकिङ गयौँ। अनि त्यहाँ गएर खोला नाला हेरियो, अलिअलि फोटोसोटो खिचियो। हेर्नु न, यस्तो बर्खामा सबै पानी नभएको खोला नालाहरू हेरेर, यो सुक्खा हेर्नु न, बर्खामा पनि पानी सुक्खा भएको खोला नाला। अनि हाम्रो 2 घन्टा साढे 2 घन्टाको ड्राइभपछि चाहिँ हामी च्यान्टिली आइपुग्यौँ हाम्रो भर्जिनिया। Thank you guys सबैलाई।